नमस्ते साथीहरू, आज पनि आइसकेको छु मेरो विषयवस्तु लिएर। सन्चै हुनुहुन्छ होला भन्ने विश्वासको साथमा आज चाहिँ थोरै फरक तर रिलेटेड भिडियो, मेरो रिलेटेड भिडियो नै लिएर आएको छु। मैले अस्ति एउटा फ्लाक्सिड जेल खानुको फाइदाको बारेमा चाहिँ, आलसको जेल खानुको फाइदामा चाहिँ एउटा भिडियो बनाएको थिएँ, देख्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ। यो भिडियोमा चाहिँ इन्द्र शर्मा सिस्टरले चाहिँ के आलस थाइरोइडको बिरामीले आलस खानुहुन्छ त कि नै हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ अब यो भिडियोमा मैले एन्सर दिँदाखेरि हेर्नुहुन्छ हुन्न, नोटिफिकेसन उहाँकोमा जान्छ जाँदैन होइन, मलाई चाहिँ त्यो अलि लाग्यो र मैले चाहिँ एउटा भिडियो नै बनाएर हजुरको एन्सर पनि दिँदै प्लस हजुरहरू जस्तो थुप्रै थाइरोइड बिरामी कन्फ्युजन भइरहेको हुनुहुन्छ होला भनेर चाहिँ यो भिडियो रेडी गर्न गइरहेको छु। जानकारीमूलक भिडियो, अनर्थ नसोचिदिनु होला, खुबै जान्ने भयो भनेर चाहिँ नभनिदिनु होला, किनभने म आफै पनि एउटा थाइरोइड बिरामी र मैले के खानुहुन्छ के खानु हुँदैन भनेर धेरै रिसर्च गरेर चाहिँ मैले पनि खाइरहेको छु, डेली नै युज गरिरहेको छु फ्ल्याक्सिड चाहिँ, यो आलसको जेल। र यो विषयमा चाहिँ मलाई भिडियो किन पनि बनाउन मन लाग्यो भने तपाईँहरूलाई अब म एउटा कुनै डक्टर त होइन, कुनै त्यस्तो म जान्ने मान्छे पनि होइन, तर म एउटा के चाहिँ हो भने म एउटा थाइरोइडको बिरामी चाहिँ हो है साथीहरू। सो म आफै एउटा थाइरोइडको बिरामी भएकोले गर्दाखेरि के छ र कसरी थाइरोइडको बिरामी भन्ने लाग्छ भने तपाईँलाई म मेरो रिपोर्ट पनि मेन्सन गर्छु। र यो मैले कार्डिसोल भन्ने कार्डिसन 5 भन्ने औषधि खाइरहेको छु होइन। तपाईँहरूलाई विश्वास लाग्दैन होला, म पनि एउटा थाइरोइडको पेसेन्ट हो, बिरामी हो होइन। सो मैले चाहिँ अब थाइरोइडको म घरायसी टिप्सहरू युज गरी पनि रहेको हुन्छु। फ्लाक्सिड जेल, फ्लाक्सिड भयो होइन, अनि यो चिया सिडहरू खानुको फाइदा कति धेरै छ क्या हामीलाई। यो दानाहरू छ नि, जति पनि बीजहरू छ नि, जति हामीलाई खानु हाम्रो हेल्थको लागि चाहिँ धेरै फाइदा छ। अनि म यसको बारेमा चाहिँ रिसर्च गरिरहेको हुन्छु क्या, अब मेरो ढङ्गले गुगल सर्च गरेर के छ त होइन, थाइरोइडको बिरामीले चाहिँ अब यो फ्लाक्सिड खानुहुन्छ हुँदैन भनेर पनि अब मैले निकै गुगलतिर हेरेँ, मैले रिसर्च गरेँ होइन, रिसर्चले के भन्दो रहेछ भनेर। तर मैले गुगल रिसर्चबाट अनि धेरै डक्टरहरूको भनाइ अनुसार चाहिँ थाइरोइडको बिरामीले चाहिँ यो खान चाहिँ फ्लाक्सिड खानु चाहिँ एकदमै राम्रो, किनभने फ्लाक्सिडमा चाहिँ ओमेगा 3 फ्याटी एसिड पाउँछ होइन। यसले चाहिँ अब शरीरमा इम्युनिटी पावर बुस्ट पनि गर्छ। हामीले एकदमै आवश्यक छ क्या, झन् खानु आवश्यक छ। मैले पनि रेगुलरै फ्लाक्सिड युज गर्छु। चिया सिडहरू, फ्लाक्सिड, चिया सिड बिहान अब रुटिन मिलाएर तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो होइन, मैले कसरी लिइरहेको छु, हजुरहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो। र यसले कुन तरिकाले खाँदाखेरि अझै धेरै फाइदा हुन्छ त्यो त आफूले पनि अनुभव गर्ने कुरा हुन्छ। अनि तपाईँले कसरी तपाईँलाई सजिलो हुन्छ र तपाईँलाई लिने तरिका कसरी हुन्छ भनेर अब औषधि हामीले यो हस्पिटलको औषधिहरू खाइराखेको 2 घन्टाभित्र चाहिँ हामीले अब फ्लाक्सिडको जेल अर्थात् फ्लाक्सिडहरू नखाएको राम्रो भनिन्छ होइन। रिसर्चमा मैले चाहिँ त्यस्तो भेटाएँ। र अब त्यस पछाडि हामीले अब यसलाई जेल बनाएर खानु झन् एकदमै राम्रो भनेर मैले अस्तिको भिडियोमा भनेको थिएँ। र यसलाई खाने तरिका विभिन्न छ। यसलाई पिठो बनाएर होइन, अब पिसेर अब एउटा एयरटाइट बट्टामा हालेर बिहान दुई चम्चा पानीमा घोलेर खानु भए पनि हुन्छ होइन, खाली पेटमा। अन्त अब बेलुका सुत्ने बेलामा जेल बनाएर खाँदा पनि हुन्छ, सुत्नुभन्दा 1 घन्टा अगाडि जति होइन। अनि यसलाई बेहतरिन तरिका, अझै राम्रो बेस्ट भन्दा बेस्ट यसको रिजल्ट आउने तरिका चाहिँ मुगी दालहरू भिजाएर हामीले अङ्कुरित बनाएर खान्छौँ नि, जस्तै यसको उमारेर, त्यो चाहिँ झन् एकदमै राम्रो क्या। यसलाई पनि मजाले भिजाएर उमारेर यसको अङ्कुरित हुन्छ नि, मजाले यसरी खानुभयो भने चाहिँ अब यसलाई त्यसरी बनाउनु भयो भने मजाले खान पनि सकिन्छ। सब्जीमा लाएर, अब सब्जीमा लाएर खाँदा पनि भयो, दालमा लाएर। अनि यसलाई केही नभएर साँधेर नि चटपटे, हामी चटपटे त साह्रो खान्छौँ नि त केटी मान्छेहरू होइन, यसलाई चटपटेको द्वारा अब त्यसरी मजाले उमारिसकेपछि चाहिँ अनि सबै हाल्ने होइन। अब तपाईँले थोरै प्याज स्याज काटेर यताउति हरियो खुर्सानी, अब तपाईँलाई के के मनपर्छ हेल्दी हेल्दी चिजहरू हाल्ने होइन, कालो मिर्च अब हल्का नुन हालेर मोलेर मजाले त्यतिकै काँचै खाँदा पनि खानु सकिन्छ र एकदमै राम्रो बेस्ट क्या, गुड हेल्थ हुन्छ यदि तपाईँले कसरी खानुहुन्छ होइन। फ्लाक्सिड खानु चाहिँ एकदमै राम्रो हो र थाइरोइड बिरामीले पनि खानुहुन्छ र हामीले त झन् एकदमै आवश्यक छ खानु होइन। थाइरोइडको बिरामीहरूले एकदमै खान आवश्यक पनि छ र मैले चाहिँ डेली खाइ पनि रहेको छु। मेरो रिजल्ट चाहिँ राम्रो पनि भइरहेछ। अस्ति एकचोटि चाहिँ निकै धेरै हाई भएको थियो होइन, त्यस पछाडि मैले औषधि पनि लिएँ अनि रेगुलर मैले फ्लाक्सिड पनि खाइरहेको छु, किनभने मैले गुगल सर्च गरेर हेर्दाखेरि चाहिँ फ्लाक्सिडले पनि हाम्रो फ्लाक्सिड आफैले चाहिँ कन्ट्रोलै गर्छ भन्ने त छैन, तर हेल्प चाहिँ गर्छ क्या। अनि धेरै भिडियोहरू मैले डक्टरहरूको भनाइहरू पनि हेरेँ, मैले धेरै रिसर्चहरू गरेँ र म आफै पनि बिरामी भएकोले गर्दाखेरि मैले नियमित रूपमा खाइरहेको छु र मेरो चाहिँ थाइरोइड कन्ट्रोल पनि भइरहेको छ। सुरुमा मेरो पनि निकै धेरै थाइरोइडको देखिरहेको थियो, निकै हाई लेभलको देख्न सक्नुहुन्छ, मेरो रिपोर्ट मेन्सन गर्दैछु, हजुरहरूलाई विश्वास लाग्दैन होला। र मैले एक महिना लगभग निरन्तर चाहिँ मैले डेली रूपमा फ्लाक्सिडलाई मेरो डाइट प्लानमा सामेल गरेपछि फेरि पनि मैले फेरि मेरो ब्लड स्याम्पल टेस्ट गर्दाखेरि चाहिँ धेरै कन्ट्रोल भएको अर्को रिपोर्टमा आयो, देख्ने पनि त्यो तपाईँलाई म मेन्सन गर्छु। र तपाईँहरूले पनि यसरी नै डाइट प्लानमा चाहिँ तपाईँले फ्लाक्सिड जेल, फ्लाक्सिड चाहिँ तपाईँले सामेल गर्नुभयो भने तपाईँहरूको हेल्थलाई चाहिँ धेरै बेटर बनाएर जान्छ। हाम्रो घरायसी पद्धति, हाम्रो किचनमै हुने कुराहरू, अब हामीले चाहिँ धेरै जस्तो हस्पिटललाई नै विश्वास गरेर खान्छौँ होइन, औषधिहरू खान्छौँ, तर हाम्रो घरायसी पद्धतिबाट नि होइन, मैले पनि खाइ नै रहेको छु, हस्पिटलको पनि खाने प्लस अन्त हाम्रो घरायसी पद्धतिको चिजबिजहरू छ नि, यो सबै कुरा डाइट प्लानहरू न्युट्रिसन मिलाएर खायो भने चाहिँ हाम्रो हेल्थ चाहिँ अझै बेटर भएर जान्छ र औषधि, हस्पिटलको औषधि नखाने स्थितिहरू पनि आउँछ होइन। सो हजुरहरूले पनि यसरी नै फलो गरेर चाहिँ खानुभयो भने हुन्छ। अब थाइरोइडको बिरामीहरू प्राय धेरै जस्तो मोटो हुने कि त अलुते भएर जाने हुँदो रहेछ होइन धेरै जस्तो। तर म चाहिँ एकदम अहिलेसम्म चाहिँ फिटफाट छु, देख्न सक्नुहुन्छ होइन। म धेरै मोटाएको पनि छैन र धेरै सिकुटे भएको पनि छैन, किनभने मैले चाहिँ अब म बिरामी नै भए पनि धेरै खानेकुराहरू मेरो डाइट प्लानहरूमा चाहिँ कन्सियस भएर म खाइरहेको हुन्छु। अनि चिया सिड पनि म लिन्छु बिहानतिर होइन, अनि यो फ्लाक्स सिड पनि लिन्छु। अनि सिडहरू खानुको धेरै फाइदा छ हाम्रो हेल्थलाई। अलिकति हेल्थ कन्सियस भयो भने अनि बाहिरको जङ्क फुड यताउतिलाई चाहिँ अभोइड गर्यो भने हाम्रो हेल्थलाई चाहिँ धेरै सुधार ल्याउन सकिन्छ। अब थाइरोइड भनेको हर्मोनको कारणले हुने कुरा हो होइन। अनि हाम्रो हर्मोनलहरूलाई चाहिँ हामीले ब्यालेन्समा मिलाएर राख्न सक्यो भने चाहिँ हामीलाई चाहिँ त्यस्तो भइहाल्दाखेरि पनि, रोग लागिहाल्दाखेरि पनि डेन्जर अवस्थाबाट जानबाट चाहिँ रोक्छ। अन्त यो डक्टरको रिसर्च, डक्टरहरूको भनाइ पनि हो र अनि मैले गुगल सर्च गर्दा पनि मैले त्यस्तो भेटेँ। सो आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने पक्कै पनि यस्तै यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने मेरो आरती राई भ्लगलाई सब्सक्राइब गरेर बेल आइकन पुस गरिराख्नु भने अन्य भिडियोहरू पनि तपाईँको पासमा आउनेछ भन्दै, सब्सक्राइब गर्दा चाहिँ केही जाँदैन है साथीहरू, प्लिज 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 सब्सक्राइब गरेर मलाई हेल्प गर्नुहुन पनि अनुरोध गर्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते।